हाम्रो संस्कृति जगेर्नाको निम्ति, हाम्रो परम्परा, हाम्रो रीतिरिवाजलाई कसरी हाम्रा सन्ततिहरूलाई पुस्तान्तरण गर्ने अथवा उहाँहरूलाई सुम्पिने, यो कुरोहरूमा हाम्रा पुर्खाहरूले के गर्दै आइराख्नु भएको थियो र हामी कहाँ पुगेका छौँ भन्ने कुरालाई लिएर उहाँ असाध्यै लागि पर्नु भएको छ। उहाँले एउटा थारू सङ्ग्रहालयकै रूपमा गौरीगङ्गा नगरपालिकाको वार्ड नम्बर 10 मा एउटा थारू देउथानको शिलान्यास गरेर पनि अब त्यो समुद्घाटन गर्ने कामहरू बाँकी छ, त्यो अपुरो छ, त्यो अधुरो छ, त्यसलाई पुरा गर्नुपर्ने अवस्था छ। त्यसै गरेर यहाँ विभिन्न प्रकारका स्थानीय उपजहरू यहाँ उत्पादन गरेका लोकल चिजहरू, चाहे त्यो यहाँ हामीले अगाडि ब्यानरमा देखिराखेका छौँ, होमस्टे खाना दर रेट भनेर उहाँले एउटा टाङ्नु भएको छ। र यो भित्र हाम्रा उत्पादन गरेका चिजहरूलाई अथवा अर्ग्यानिक चिजहरूलाई उहाँले अब आफै उत्पादन गर्ने र आफै प्रयोग गर्ने, कति उत्पादन गर्ने कति प्रयोग गर्ने, हामीले बाहिरबाट ल्याएको विषादीयुक्त चिजहरूलाई नखाएर हामीले आफै उत्पादन गरेर हाम्रा जुन उत्पादन गरेका चिजहरूबाट अन्य हाम्रा यहाँका सबै जति पनि हामी नगरवासी छौँ, यस क्षेत्रबाट उत्पादन गरेको चिज, आफूलाई आवश्यक परेको चिज यहाँबाट खरिद गरेर खाएर यहाँको आर्थिक विकास गरौँ भन्ने एउटा सन्देश दिन खोज्नु भएको छ उहाँले। र त्यो सन्देश सराहनीय छ। उहाँले जुन चाहनु भएको छ यस क्षेत्रमा हामी विगतमा पनि धेरै आयौँ, यहाँ हाम्रा खानाका परिकारहरू बनाउनुको निम्ति पनि तालिमहरू भए, यो होमस्टेलाई अगाडि बढाउनका निम्ति, यहाँका संस्कृति झल्काउनका निम्ति, यहाँका हाम्रा दिदीबहिनीहरूलाई त्यो कला र गलासँग जोड्नका निम्ति विभिन्न बाहिरबाट कलाकारहरूलाई ल्याएर पनि उहाँले त्यो तालिमको व्यवस्था पनि गर्नुभएको छ। र सबै मैले सहयोगी सङ्घ संस्थाहरूलाई धन्यवाद दिनै पर्छ, ताकि यस क्षेत्रको विकासको निम्ति यो गौरीगङ्गा नगरपालिकाको वार्ड नम्बर 10 को यो नुक्लीपुरको मात्रै होइन, यो हाम्रो नगरपालिकाको यो पहिचान हो, नगरपालिकाको यो गौरव हो, नगरपालिकाको एउटा के हो भने यो सन्देश पनि हो सबै पालिकाहरूलाई। त्यसले गर्दाखेरि यो नगरपालिकाले गर्नुपर्ने काम हामी जहिले पनि यहाँहरूको साथमा रहने पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, ताकि यो होमस्टेलाई कसरी प्रवर्धन गर्न सकिन्छ, हाम्रा विभिन्न जाति धर्म संस्कृति विविधतामा एकता कसरी हामीले अगाडि बढाउने त। हामी यहाँ विभिन्न भाषा धर्म संस्कृति मनाउनेहरू धेरै छौँ। हामी धेरै ठाउँबाट यहाँ कतिपय पहाडबाट यहाँ बसाइसराईको माध्यमबाट यहाँ आएका छौँ भने कतिपय पूर्वी मधेसबाट पनि यहाँ बसाइसराईको माध्यमबाट हामी आएका छौँ। सबै नेपाली हिमाल पहाड तराई जो जहाँको भए पनि हाम्रो संस्कृतिलाई विविधताबाट एकतामा झल्किने गरेर हाम्रो पहिचान गौरीगङ्गाको नगरपालिकाको जुन एउटा यो उहाँहरूले खेलेको भूमिका छ नगरपालिकाभित्र, त्यो सन्देश अरू पालिकाहरूले पनि पाउन् भन्ने जुन यहाँहरूले प्रयास गरिराख्नु भएको छ, त्यो पक्कै पनि यहाँहरूको लक्ष्य उद्देश्य पुरा हुनेछ। अघि नै हाम्रो प्रकाश सरले भनिसक्नुभयो, बर्दियाको डल्ला गाउँको कुराहरू गर्नुभयो। यो के हो, गरेपछि सबै हुन्छ, नहुने केही पनि छैन र गरेपछि हुन्छ भन्ने हिसाबले नै दिनेशजी असाध्यै लाग्नु भएको छ। पटक पटक नगरपालिका जानुहुन्छ र यो होमस्टेलाई प्रवर्धन गर्नको निम्ति, यसलाई विस्तार गर्नको निम्ति, यसलाई व्यवस्थित गर्नको निम्ति हाम्रो जहिले पनि झगडा भइरहन्छ। स्वाभाविकै रूपमा नगरपालिकामा धेरै समस्याहरू छन्। सबैजनाले नगरपालिकालाई स्वास्थ्य, शिक्षा, सबै क्षेत्र नगरपालिकाका आवश्यकतालाई सम्बोधन गर्ने स्थानीय सरकार हो। स्वाभाविकै रूपमा सबैले सरकारप्रति आशावादी हुनु त्यो अन्यथा होइन। र पनि हामी हाम्रो पालिकाबाट जति सक्छौँ हाम्रो स्रोतले भ्याएसम्म यो प्रवर्धन, यो कुनै यो नुक्लीपुर होमस्टेलाई हामीले अनुदान दिन खोजेको होइन, गौरीगङ्गा नगरपालिकाको गौरवलाई हामीले लगानी गरिरहेछौँ भन्ने मानसिकताका साथ नगरपालिका अगाडि बढ्नेछ। र पनि मैले यहाँ यो जुन आज आफ्नो यो महान पर्व दिनेशजीले अघि नै भनिसक्नु भएको छ, हिजो निराहार बसेर, निराहार व्रत बसेर आज सबै हाम्रा दिदीबहिनीहरूको घर घरमा आफ्नो घरमा पकाएका परिकारहरू पुगाउने हाम्रो संस्कृति थियो। त्यो संस्कृति बिर्सिसकेको अवस्था छ। यो संस्कृतिलाई जगेर्ना गर्न पर्छ भन्ने एउटा यो जुन आज यो नुक्लीपुर होमस्टेको खाना खाजाको जुन उहाँहरूले व्यवस्था गर्नुभएको छ, अघि नै उहाँले भन्नुभयो यो पैसाको हिसाबले हामी गर्न हुन्न भनेर पनि हाम्रा अलि अग्रज थारू नेताहरूले, बुद्धिजीवीहरूले, हाम्रा काका बुवाहरूले भन्दै हुनुहुन्छ। यो प्रचार हो, यो विज्ञापन हो, यो यहाँको यो संस्कृति झल्काउने एउटा ठुलो सन्देश हो। यो यसलाई बिजनेसको रूपमा मात्रै होइन, यसलाई हाम्रो यो संस्कारलाई, हाम्रो परम्परालाई, हाम्रो रीतिरिवाजलाई यो जगेर्ना गर्ने एउटा माध्यम हो भन्ने हिसाबले सबैले बुझिदिनको निम्ति पनि मैले अनुरोध गरेँ। हाम्रो अघि नै दानबहादुर खाती सरले धेरै कुराहरू राखिसक्नु भएको छ। विविधतामा एकता छ, यो एकता झल्काउने एउटा सन्देश पनि हो। यहाँ आज हामी थारू मात्रै छैनौँ, यहाँ यो सुदूरपश्चिम प्रदेशको सबै 9वटै जिल्लाबाट यहाँ बसाइसराईको माध्यमबाट यहाँ आएका हामी धेरै सबै जाति धर्म संस्कृति मान्ने मान्छेहरू छौँ। सबै हामीले आफ्ना आफ्नो संस्कृतिलाई, आफ्नो आफ्नो धर्मलाई, आफ्नो आफ्नो रीतिरिवाजलाई जगेर्ना गऱ्यौँ भने त्यो विविधतामा एकता पैदा हुन्छ। त्यसले एउटा सद्भावको भावना प्रकट गर्छ र समाजलाई रूपान्तरण गर्न र यहाँ भएका विकृति विसङ्गतिहरूको अन्त्य गर्नलाई यसले ठुलो बल पुग्छ। त्यसैले यो आर्थिक विकासको जुन यो सम्भावना हो, यो आर्थिक विकास बिना सामाजिक विकास हुँदैन। जहाँसम्म आर्थिक विकास हुन्छ तब सामाजिक विकास, राजनीतिक विकास तब हुन्छ। सबभन्दा पहिला आर्थिक विकासलाई यहाँले जोडेर यो होमस्टेलाई अगाडि बढाउन खोज्नु भएको छ। त्यसका निम्ति म विशेष उहाँलाई धन्यवाद दिन चाहन्छु र यो नुक्लीपुर होमस्टे प्रवर्धनको सवालमा गौरीगङ्गा नगरपालिका जहिले पनि तपाईँहरूको साथमा रहनेछ र यहाँ आवश्यक नगरपालिकाबाट सक्ने सक्दो सहयोग गर्न नगरपालिका तयार रहनेछ भन्ने कुराहरू राख्दै विशेष गरेर यो कार्यक्रमको भव्य र सभ्य रूपमा जसरी यहाँ एउटा सांस्कृतिक कार्यक्रम मार्फत आफ्नो परम्परा र रीतिरिवाजलाई जगेर्ना गर्नको निम्ति यो अटुवारी अग्रासन खैना कार्यक्रम भनेर यहाँ राख्नु भएको छ। तपाईँहरूलाई विशेष धन्यवाद छ र यो हाम्रो संस्कृति जगेर्नाको निम्ति सदैव सबै आफ्नो क्षेत्रबाट सहभागी हुनुहुनेछ भन्ने शुभकामना दिँदै आफ्नो कुरो यहीँ